चिन्नुहुन्छ? चिन्नुहुन्छ?
तपाईँलाई छोडेर जानुभन्दा अगाडि माया लागेन?
को?
विशाल बिना।
ऊ को हो?
बिना।
पक्का पक्का हो?
हो
हजुरकै छोरा हो?
हो।
आफ्नै छोरी? कसरी होला भन्नुहोस् त, त्यसै हो भन्न पाइन्छ त?
यहाँ सिनेमाहलमा हुँदाखेरि छोडेको।
छोडेको? किन छोड्नु भयो त?
त्यस्तै थियो, अब ढलान गयो हिँड्दा हिँड्दा कोठा भाडा तिर्न सकेन, अब यिनीहरूलाई पढाउन सकेन। नानीलाई त दुईसम्म त पढेको हो म,
200मा पढा हो?
बाबुले नै एक पढेको। अनि यिनीहरूलाई मैले यहाँ मैतीदेवीमा होस्टेलमा पनि हालेको थियो। त्यहाँबाट पछि होस्टेलबाट नि अनि निकालेको, निकाल्दैछ, निकालेर ल्याएर मसँगै लगभग 3-4 वर्ष मैसँग बसेको।
आमाको नाम के हो?
कान्छी हो।
घर कहाँ हो तपाईँहरूको?
कसको? मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक हो। तपाईँको बच्चा कतिजना?
दुईजना, तिनजना,
3जना। कुन हो जेठो?
नानी जेठो,
नानी जेठो हो?
नानी जेठो विशाल बिन्ता।
त्यसपछि को हो? त्यसपछि को हो? विनिता हो? कति वर्षको थियो यिनीहरू हजुरले छोड्दाखेरि?
सानो सानै थियो, मलाई नै याद भएन त्यति।
छोराछोरीको याद आएन यो बिचमा?
आएको थिएन, पछि देखेपछि बल्ल
पहिला त सम्झिनु भयो कि नै?
अब सम्झिने मेरो आउने स्थिति नै थिएन, त्यही भएर।
कहाँ छ केही त थाहा भएन। अनि मोबाइलमा देखेपछि थाहा भयो।
थाहा भयो।
अनि अहिले हेरेको हेरे गर्नुहुन्छ क्या? कुन भिडियो हेर्नुहुन्छ नि? यो भिडियो हेर्नुहुन्छ? यो कतिचोटि हेर्नुभयो यो?
ए हेरे हेरे गर्छु, हेरे हेरे गर्छु।
हजुर हेरे हेरे हो। केही भन्न मन छ त छोरालाई? ल केही भन्नुहोस् न त, अब आज के भन्नुहुन्छ ल?
के भन्ने अब पहिला
केही भन्नुहोस् आफ्नो छोरालाई।
अब बाबुहरूले त्यही आफ्नो परिचय खोजेछ भन्नुभयो के अरे। अब म घर जान्छु, म बनाएर आउँछु, त्यहाँबाट म बनाएपछि अब नानीको पहिला नानीको बनाउने, बाबुको बनाउने होला, एकैचोटि बनाउने, म बनाइदिएँ, बनाउँछु, पहिला मेरो बनाउँछु अनि म बाबुहरूको बनाउँछु।
एकैचोटि बनाउनु दुईजनाको त। हजुरले बिहा गर्नुभयो कि नै? त्यसो बिहा गर्नुभएको छैन? बच्चा बच्ची
नै नै नानीहरू मात्रै हो।
यति? अनि त्यसमा होइन, मानव उनीहरूलाई छोडेर गइसकेपछि अन्त बिहा गर्नुभएको कि नै?
गरेको छैन पक्का।
पक्का बच्चा बच्ची छैन नि कतै पनि?
छैन, एक्लो।
तपाईँ एक्लो हो? किन छोडेर हिँड्नु भयो त्यसरी?
अब त्यस्तै अब कोठो भाडा तिर्न सकेन, अनि नसकेपछि अब घरबेटीले के चिज गर्ने, नानीहरूलाई पढाउन नसक्ने। दुईसम्म त पढेको नानीले।
200 पढायो हो, बाबु 100 पढायो हो। केही छ विशाल भन्नुपर्ने, अब सोध्नुपर्ने? आफूलाई पनि शङ्का लागेको, मलाई त अनुहार त मिल्यो। ल एकचोटि आश्रमको दाइ पनि आउनु भएको छ, जसले 15 वर्षसम्म यी भाइ बहिनीको सुन्दर भविष्यका लागि मेहनत गर्ने सच्चा व्यक्तित्व हुनुहुन्छ। म थोरै उहाँसँग पछि पनि कुराकानी गर्छु, उहाँसँगको छुट्टै मेरो संवाद रहनेछ। यस्ता असल समाजका हिराहरू जसले आज एउटा बच्चालाई नयाँ जीवन दिन, एउटा नानी बाबुलाई नयाँ जीवन दिन सङ्घर्ष गर्ने एउटा सच्चा समाजको रियल मान्छे हुनुहुन्छ। उहाँले गर्दा आज उहाँको हातमा यिनीहरू पुग्नाले आज यिनीहरूको जीवन यहाँसम्म छ। सबै श्रेय उहाँलाई जान्छ। त्यस कारणले अहिले उहाँ जो आफ्नो छोराछोरी हो भनेर तनहुँदेखि आउनुभयो, उहाँ तनहुँमा काम गरेर बस्नुहुन्छ कसै कहाँ, त्यही गाउँघरमा काम गर्ने। मेरो छोराछोरी पक्का हो, यस्तो यस्तो हो, नपत्ताए मैले घर पनि त पहिलाको घर पनि लान सक्छु भनेर भन्नुहुन्छ उहाँ सबै कुरा। त्यस कारणले विशाल अब सबै कुरा दाइ केही भन्न छ भने मलाई त सबै कुरा मिलेकै लाग्छ होइन। उहाँले भने सिन्धुपाल्चोक, 3टा बच्चा बच्ची, श्रीमतीको नाम कान्छी होइन। अब यो अनुहार पनि मिल्ने मिल्छ, अनुहार यो जसले जति छुट्टी अगाडि हेर्ने हो भने नमिल्ने भन्ने चाहिँ छैन। त्यस कारण विशाल केही बोल्नु पर्यो।
तपाईँलाई छोडेर जानुभन्दा अगाडि माया लागेन?
माया त लागेको थियो त, अब त्यतिखेर नसक्ने अब स्थिति नै थिएन मेरो। कोठो भाडा तिर्न सकेन, केही गर्न सकेन।
आज त केही भन्न मन लागेन।
यत्रो वर्ष खोज्ने कोसिस गर्नु भएन, हराएपछि खोज्दै खोज्नु भएन,
केही थाहा नै भएन कि उहाँलाई त।
मलाई केही थाहै पत्तै भएन।
अब उहाँलाई त यहीँ झरेर हिँड्न थाहा रहन्छ।
पछि हामीलाई उता लगिसकेपछि नि सोध्न जानु भएन पहिला बसेको ठाउँमा।
म यता आउँदै आएन, म उहाँ तनाउ बसेँ।
त्यसपछि तल जानुभयो, आउँदै आउनु भएन। कति वर्षमा काठमाडौँ आउनुभयो आज?
यहाँ छ थुप्रै वर्ष भयो बाबुहरूलाई छोडेको थिएँ। म यहाँ छोडेर म तनाउ गएन, पोखरा बसेँ।
पोखरा। अनि काठमाडौँ आउँदै आउनु भएन भनेपछि आज उनीहरूलाई छोडेर हिँड्नेदेखि पहिलोपटक काठमाडौँ आयो, पहिलोपटक काठमाडौँ आयो,
पोखरा बल्ल पहिलोचोटि हो। हजुर।
छोडेर हिँड्नुभयो। छोड्दाखेरिको समय कतिखेर छोड्नु भएको थियो?
बिहान काममा गएको थिएँ, त्यहाँबाट बेलुका आएर अब कोठामा जानै नसक्ने स्थिति थियो, त्यहाँबाट गएर ढलानमा नाइकेसँग 1000 रुपियाँ मागेर यहीँ आएर नाइट चढेर गएको।
6000 मागेर हिँड्नुभयो, 1000 रुपियाँ मागेर।
होइन 1000 यहीँ आएर नाइट चढेर गएको।
अब के परिचय बनाउन जानु पर्यो? तपाईँ नागरिकता भइदिएको भए कति सजिलो हुन्थ्यो हामीलाई।
थिएन त मैले सानैमा गाउँ छोडेर आएँ, त्यसै 8-9 वर्ष थियो होला।
कति वर्षमा गाउँ छोड्नु भयो हजुरले? हजुर, ए 8-9 वर्षको उमेरमा छोडेको गाउँ अहिलेसम्म जानु भएको छैन। बुवाको नाम थाहा छ?
थाहा छैन।
आमाको नाम थाहा छ?
आमा झन् सानैमै गएको।
बुवाको दाजुभाइ थाहा छ?
थाहा छ, माइलो हो कान्छो हो त्यस्तै हो, थाहा छ।
कतिजना दाजुभाइ बुवाको?
बुवाको चार भाइ,
पक्का? आमाहरू, दिदीहरू, हजुरको फुपू दिदीहरू?
फुपूहरू दुई भाइ,
दुई भाइ। अनि तपाईँकोतिरको दाजुभाइ दिदीबहिनी?
मतिर एउटा बहिनी छ, दाजुभाइ छ।
बहिनीको नाम के हो?
बहिनीको नाम पनि थाहा भएन मलाई।
हजुरतिर आफ्नो एउटा बहिनी छ?
थियो बाबु, अहिले त छोडी भइहाल्यो।
कति वर्षको पुग्नुभयो हजुर?
म 9 सालको भने कति भयो?
ए हजुर 9 सालको मान्छे हो?
9 साल,
9 सालले त तपाईँ धेरै वर्ष कहाँ हुन्छ?
9 साल हो।
9 सालको? 9 साल होइन नि हजुर, 9 सालले त तपाईँ कति वर्ष पुग्नु पर्यो हजुर? त 73 वर्ष होइन त? 73 वर्ष पुग्नु पर्यो। 73 वर्ष त हुनु भएन।
भएन। उहाँ सोधेपछि थाहा हुन्छ गाउँमा गएर
गाउँमा गएर सोधेपछि आफ्नो जन्म थाहा हुन्छ।
भन्ला नि फुपूहरूले, जुन फुपूहरू छन्।
ठिक छ, यही हो नानी होइन, नानी बाबु नआत्तिनु। अब यहाँ त झन् तिमीहरूको आइडेन्टिटी होइन, पहिला उहाँको पो परिचय खोज्नु पऱ्यो। यो परिचय खोजेर तिमीहरूको बनाउने कुरा हो। केही बुवा होइन भन्ने केही लाग्छ र केही छ भने भन्नु है प्लिज, भन्न पाइयो।
उहाँले भनेअनुसार सबै ठिकै छ, मलाई याद भए जति नि उहाँले भन्नुभयो ठिकै छ।
केही छ अरू आफूलाई याद भएर सोध्न मिल्ने केही कुरा छ? सोध्नु न, त्यही पनि एउटा दुइटा कुनै कुरा हजुरलाई याद भएको केही उहाँलाई क्रस गरेर सोध्न सक्नुहुन्छ नि त।
बाबुले भन्दा बढी नानीलाई थाहा हुनुपर्ने,
बिना के भन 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 न भन
आउनु न अनि यतापट्टि आउँदा सोध न, यहाँ बुवा आउनु भएको छ। ल,
नानीलाई थाहा हुनुपर्ने बढी।
भन बिना
केही पुरानो कुरा केही सम्झिन्छौ?
सम्झ
के सम्झिन्छ भन नानी भन।
कुनै बुवालाई सोध्न मिल्ने छोरा सोध नि त यो बेलामा तिमीले। त्यो छोड्ने दिन उनीहरूले कस्तो कपडा लगाएको थियो?
अन्त बुवाको
स्कुलबाट आएको थियो कि आएको थिएन कुनि, म छोड्ने दिनमा म घरमै आइनँ। नानीहरू स्कुलबाट घर आएको थियो कि आएको थिएन कोठामा, त्यहीँ पहिल्यैको कोठाइबाट त होला नि गएको उनीहरूलाई, त्यहीँबाट यहीँ सिनामङ्गल,
त्यहीबाट
के बोल्न बिना।
कहाँ?
यहीँ सिनामङ्गलबाट हो।
ए सिनेमाबाट हो।
हजुर, पहिलाकै कोठाबाट हो नि। हजुर, यहीँ सिनामङ्गलबाट।
त्यो घरपट्टि आन्टीहरूले लग्दा
ए
घरबेटी आन्टीहरूको नाम थाहा छ?
थाहा छैन, बिर्सी भ्यायो मैले त।
त्यो घर जानु पनि सक्छ अहिले तपाईँ जहाँ गयो भने?
यहाँ सिनामङ्गल?
अँ सक्नुहुन्छ?
अँ, यहीँ नजिकै त, त्यहीँ बागमतीमा।
अनि उनीहरू कुन स्कुल पढ्न जान्थे?
पहिला यहाँ माथि गुसरीभन्दा माथि के भन्छ,
अब कहाँ त्यति बेला कुरा थाहा
स्कुल त कहाँ हेर्नु।
गुसरीभन्दा गुसरी स्कुलभन्दा अलि माथि एउटै थियो।
कोठा कतिवटा लिएर पढ्नुभएको थियो? एउटै कोठा थियो। बेड बिस्तारा कतिवटा थियो?
म भुइँमा सुत्थेँ, नानीहरू खाटमा सुत्थे।
मिल्छ? याद छ त्यो कुरा? सम्झिन्छौ?
थाहा छ।
हो?
माथि छतमा बस्ने हो कि छतनिर?
माथि छतमा हो?
हजुर छतनिर बस्ने।
छतमा बस्यो हो?
कोठा थियो छतमा पनि,
ए
म भुइँमा सुत्थेँ, नानी बाबुहरू खाटमा सुत्थे।
मिल्छ
मिल्यो सर, उहाँ नै होला, उहाँ नै हुनुपर्छ अब।
हजुर? छतमा तपाईँहरू कोठा थियो
माथिल्लो तल्लामा, एक तल्ला मुनि भयो, अर्को तल्लाको माथि।
हो? सम्झिन्छ हो?
हो, त्यो त हो।
याद आउँछ त?
भएर म सानो
नानी स्कुल गएर आएर भाँडा माझेर, भाँडा माझ्नु गएर यिनले 500 रुपियाँ कमाएर ल्याएर पनि दिएको एकचोटि।
त्यो पनि मलाई पनि थाहा छ।
हो,
यो जान्थ्यो अर्को घरमा काम गर्न जान्थ्यो सानै उमेर।
500 ल्याएर दिँदाखेरि मैले 2 किलो चामल ल्याएर अरू पैसा राख भनेर दिएको फेरि।
याद छ हो? 500 ल्याएको
त्यसो त याद छैन,
मलाई थाहा छ, मलाई याद छ।
हो?
हो,
याद छ?
काम गर्न चाहिँ जान्थ्यो सर, मलाई थाहा छ। यो चाहिँ काम गर्न जान्थ्यो, आउँथ्यो बेलुका बेलुका आउँथ्यो।
पिट्या मात्रै याद छ।
बुवाले
अँ।
पिट्नुहुन्थ्यो तपाईँले?
यसो
के भनेर पिट्नुहुन्थ्यो तिमीलाई? यता हेर न, यता खालि उता फर्किन्छ यो मान्छे त।
बिना यसो गरेछ दाइले हेर,
नानी, बहिनी,
भनेकै भएको कुरो नढाँटी
नानी,
दाइले हेर,
भन्दा भइहाल्यो नि, किन ढाँट्नु पऱ्यो सर,
नरो नरो नरो, आऊ आऊ,
त्यो त म आएन, दाइले हेर।
ल अब आफ्नो बुवालाई म भेटाउँछु, ल आऊ जाऊ।
किन रुनु पऱ्यो सर? भएको कुरो फाटाफाटी भन्दा भइहाल्यो, भएको कुरो फाटाफाटी भन्दा भइहाल्यो नि, किन उ गर्नु पऱ्यो?
तानेर अँगालो मार्नु, आफ्नो छोरीलाई माया गर्नुहोस्।
त्यसो नगर नानी, बुवा हो कि त्यसो नगर।
बिचरा उसलाई नि पीडा भयो नि त।
भएको कुरा भन्ने
उता भयो, दाइ दाइ दाइले हेर नि, दाइ अरू दाइले हेर, हेर
नानी, नानी, बहिनी,
मैले छोडेँ, मेरो गल्ती भयो हुन त अझै पनि मैले भन्छु, मसँग
हेर
गल्ती भयो गल्ती भयो भनेर आउनु भयो नि त, अब नरहु नि त।
पछि यहाँ भए बाबुहरूले अझै पनि यसरी पढ्न पाउनुहुन्न थियो, मैले सक्दैन थिएँ पनि।
त्यो त पढा लेखा मान्छे अनिखेरि
यो नानीहरू दुइटै नानीहरू मसँग भए भए यति पढ्न पाउँदैन थियो, मैले सक्दैन थिएँ। त्यतिखेर पनि मैले 2 पढ्दाखेरि पनि मैले नसकेर छोडेको हो। मसँग भए भए यिनीहरूले यत्रो पढ्न पाउँदैन थियो, मैले सक्दैन थिएँ। आमा थिएन, आमाले सानोमै छोडेर गएको हो।
आमाले पहिला छोडेर गयो हो?
आमाले पहिले छोडेर गएको हो
आमाले छोडिसकेपछि कति समय राख्नुभयो त हजुरले?
3-4 वर्षपछि।
ए
मैले यहाँ मैदेवीमा होस्टेलमा हालेको हो। त्यहाँबाट फेरि अब
दाइले हेर्नु
होस्टेल बसेको थियो मैध्यममा?
त्यो होस्टेल बसेर चाहिँ खासै याद भएन सर।
भेट्न नजानु भनेर बनाएको थिएँ मलाई त्यहाँ। पछि म फेरि नानीहरूलाई भेट्न गइसकेपछि यिनले त बाउ रहेछ, यिनको बाउ रहेछ, किन यिन बच्चाहरूलाई किन होस्टेलमा राखेको रहेछ भनेर फेरि त्यहाँबाट निकालिदिएपछि म कामबाट आउँदाखेरि बाउ र कोठामा आएर बसिरहेको थिएँ। होस्टेलमा हालेको थिएँ मैदेवीमा। त्यहाँ कस्तो हाल्नुपर्छ भने निकाल्न नपाउने गरेर हालेको थिएँ। त्यहाँबाट पछि म यिन भेट्न जाने भएँ। भेट्न जाँदाखेरि यिनको बाउ रहेछ भनेर निकाल्थेँ त्यहाँबाट। त्यहाँबाट निकालेर मैसँग राखेको।
घबराउने होइन बहिनी, हामी सामुन्ने दाइ छ, यत्रो आदरणीय सर हुनुहुन्छ, तिमीलाई त मैले बाचा गरेको छु नि, अब बुवा हुनुहुन्छ हो नै, यसमा दुई मतै छैन
हो हो।
हो होइन? डिएनए चेक गऱ्यो भने पनि मिल्छ, यहाँ कुरा दुई मत गर्नुपर्ने छैन, एकदमै
भन्नुभयो अनुसार सबै मिल्यो मलाई।
सबै मिल्छ। केही छ विशाल तिमीलाई डाउट लाउने अझै पनि छ सोध कि प्लिज, केही कुरा सम्झिनु चाहिँ क्लियर भएर गर्न पाइयो जे चिज पनि। अब घर बाह्र विषय मिल्छ, आमाको नाम मिल्छ, दिदीबहिनी मिल्छ, तिम्रो कोठा मिल्छ, कोठाको बसाइको घरको कोठा मिल्छ, तिम्रो पढ्न गएको पनि मिल्छ, उसले भाँडा बाँध्न गएको पनि कुरा मिल्छ।
हजुर, बहिनीको नाम पनि मिल्यो।
काम गर्न गएर यिनले 500 रुपियाँ कमाएर पनि ल्याएको हो।
500 रुपियाँ लिएर आएको।
लिएर आएर मलाई दिँदाखेरि मैले 2 किलो चामल किनेर ल यो तिमी नै राख भनेर मैले फेरि पनि दिएको।
अब के गर्ने त? ल छोराछोरीलाई परिचय त बनाउने कुरा भयो, एउटा बुवाको माया दिने कि नदिने त?
अब माया किन नदिने, अब
दिनुहुन्छ? हजुरको पनि कोही छैन।
छैन। अब गाउँमा मेरो गाउँमा गएर उहाँ गएर यिनीहरूले काम गर्दैनन्, सक्दैनन्, उहाँ दुःख छ, यिनीहरू गाउँमा बस्दैनन्, यतै आउँछन् होला। गाउँमा त अब बेसीसँग दुःख छ, उहाँ गएर काम गर्न सक्दैन।
ठिक छ, तपाईँले गरिरहेको ठाउँमै काम गरेर नि पाउनुभयो, उनीहरूलाई परिचय बनाइदिने कुरा हो। अब यो समय लाग्ला, तपाईँ भोलि यिनीहरूसँग कुरा गर्ने, बोल्ने, अब आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ दाइ, होइन?
सुकारेँ मैले। अब मैले भने त अब नानी बाबुहरू मसँग बसेको भए यत्रो पढ्दैन थियो, पाउँदैन थियो, मैले सक्दैन थिएँ, त्यतिखेरै नसकेको हो म।
ठिक छ, अब तपाईँलाई गाली गर्दा पनि गर्दैन, विगतलाई छोडिदिन्छु। अनि गाउँ जाने त अब? ल अब भोटेकोसी लग्यो भने मलाई गाउँ लान सक्नुहुन्छ? पक्का?
पक्का बाह्र बेसी भटेपछि, बाह्र बेसी पुगेपछि म सिन्धुपाल्चोक पुऱ्याउँछु।